सङ्कट विजय कामना दुःख भैरिणी सर्वाङ्गिनी कायातिनी भीमनयन सर्वरोगा महादेवी। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा ज्योतिष दर्शन योहो टेलिभिजन हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि, नोक्सान, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्ण भेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641, योहो टेलिभिजन स्टुडियो, बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र, चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650, 98 681 63 536मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र, वीरेन्द्रनगर, सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भइगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि जो कोहीको बारेमा आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिरी यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ, रोग, ऋण, शत्रु, भय, दुर्घटना, चोट पटक, भय, अवस्था, व्यवस्था, परिस्थिति, आफ्नो मान्छेको जन्म साल, महिना, गते, समय टिपाएर विगत, वर्तमान र भविष्यको बारेमा जानकारी लिन सक्नुहुन्छ। यस्तो समय निर्णय भन्छ। सबैभन्दा ठुलो कुरो समय हुन्छ। संसारमा प्राणी मात्रको जे जति व्यवहारहरू आवश्यक र अथवा संस्कारहरू हुन्छन् ती सबै काल समयकै आधारमा भएका छन्। काल नै सर्वशक्तिमान जगदीश हुन् र यी अनादि तथा अनन्त छन्। यो काल भनेको समय, त्यसैले कालको परिणाम हुन सक्दैन भनिएको छ। तथापि संसारका सम्पूर्ण व्यवहारहरूको सञ्चालनको निम्ति कालको परिधि तोकिएको छ। यो काल समयको परिधि तोकिएको छ। उही परिधिभित्र सामान्यतया छ र यी कालहरू 6 भागमा विभाजन छन्। यी समयहरू हाम्रा 6 भागमा विभाजन छन्। के के हुन् भन्दाखेरिमा सबभन्दा पहिला वर्ष। वर्षभन्दा लामो केही पनि छैन, वर्ष। त्यसपछि अयन भन्छ। यो अयन भनेको सूर्य दक्षिण नारायण र उत्तर नारायण, यी दुईटा अयन छन्। एउटा वर्ष छ। त्यसपछि 6 महिना दक्षिण नारायण, 6 महिना उत्तर नारायण। अहिले सूर्य ग्रह दक्षिण नारायण हुनुहुन्छ, त्यसो भएर दुईटा अयन छन्। यस्तै ऋतु छन्, यी 6वटा ऋतु छन्। 3 नम्बरमा ऋतु पर्छ भने 4 नम्बरमा तपाईको मास पर्छ, ऋतुपछि महिना, महिनापछि 5औं नम्बरमा पक्ष, शुक्ल पक्ष र कृष्ण पक्ष, र छैटौं नम्बरमा तिथि दिन भनिन्छ, जसलाई दिन तिथि। यी 6वटा चिज मिलेर यो एउटा समयको परिचय बनेको हुन्छ र त्यो समयको परिचयमा वर्ष भनिएको छ। अब यी वर्ष पनि कति छन् त भन्दा 365 दिनको एउटा वर्ष हुन्छ, एक वर्ष हुन्छ भने हामी इङ्ग्लिसमा इस्वी सम्वत भन्छौँ भने नेपालमा विक्रम सम्वत भन्छौँ भने सद्वर्षम पनि छन्। यो वर्षलाई यी अहिले पिङ्गला नाम गरेको वर्ष हो भने चाहिँ यी वर्ष पनि 60 प्रकारका छन्। अब एकदेखि गण्दै जाँदाखेरि 60 प्रकारको सद्वर्षहरू बन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो।
हेलो गुरु, नमस्कार।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
हजुर गुरु, मेरै बारेमा।
जन्ममिति भन्नुहोस्।
2062 साल।
हजुर।
2062 साल।
हजुर हजुर।
4 महिना 9 गते।
4 महिना 9 गते। समय?
समय बेलुकाको 9:30।
9 बजेर 20 कि 30 30?
30।
9:30 बजे बेलुका। जन्म जिल्ला कहाँ भयो होला?
11:30 गुरु समय।
अघि 9:30, अहिले 11:30। जन्म जिल्ला?
हजुर, रामेछाप।
जन्म जिल्ला रामेछाप हो।
हजुर।
रामेछाप, ल ठिक छ। 2062 भनेपछि 82, अब 20 वर्षमा लागिएछ त, हिजो बर्थडे रहेछ के अरे होइन?
हजुर।
अनि के बारको जन्म, के राशि हो?
हजुर, आइतबार गुरु, कुम्भ राशि।
आइतबारको जन्म, कुम्भ राशि, 11औं राशि, पूर्व आद्रा नक्षत्र। ठिक छ, नाम राशि नक्षत्र त ठिकै छ, थाहा पाउनु भयो रहेछ। तपाईँको त जागिरमा समस्या हुन्छ त हजुर, थाई जागिर हुन अलि गाह्रो हुने, टेक्निकल पढ्ने, काठमाडौँतिर आएर बस्ने, अस्थायी जागिर खाने, विदेश जाने भनेको छ ग्रहले।
हजुर। हजुर।
अब 22 वर्षसम्म त राम्रै ग्रह छ, ब्याचलरसम्म पढ्ने भन्छ, के गर्ने हो, विदेश जाने हो कि टेक्निकल केही पढ्नु आहा?
हजुर, विदेश जाने।
किन पढ्ने, जागिर खाने, यहीँ नेपालमा केही नगर्ने, विदेश हिँडिहाल्ने?
हजुर।
कता युरोपैतिर जाने, अमेरिकैतिर जाने हो कि कोरिया खोरिया जापानतिर जाने हो?
हजुर, जापानतिर ट्राई गर्नु लागेको छु।
ल ठिक छ, अब विदेश जाने गरेर चलेको छ के अरे, अब यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2062 साल 4 महिना 9 गते आइतबार परेको छ। पूर्वाद्रा नक्षत्र पहिलो चरण सेबाट नाम उठेको छ। पूर्वाद्रा नक्षत्र पहिलो चरण सेबाट नाम उठेको छ। राशिमा कुम्भ राशि छ। चर लग्नबाट सुरु भएको छ, विदेशै जानुपर्छ। अब एउटा मान्छेलाई टाउको दुखे पो ठिक हुन्थ्यो, अब दुई तिन ठाउँ टाउको पनि दुखो, पेट पनि दुखो, नसा पनि दुखो, ढाड पनि दुखो, आँखा पनि दुखो, कान पनि दुखो भने के हो नि? धेरै पीडा हुने। चर लग्नबाट सुरु भयो, विदेशै जानुपर्छ। लग्न स्थान, दोस्रो स्थान, तेस्रो स्थान कुनै गरेर छैन। चौथो स्थानमा शनि छ। चौथो स्थानको शनिले विदेश नगएसम्म सुख मिल्दैन भनेको छ। चौथो स्थानमा सूर्य बुध शनि छ। सूर्य र शनिले डाक्टर बनाउँछ भनेको छ। शनि र बुधले वकिल बनाउँछ भनेको छ। सूर्य र बुधले बुधातिथि योग एकाउन्टेन्ट अडिटर बनाउँछ, जागिर खाए उच्च अधिकारी बनाउँछ, राजनीतिमा लागि मन्त्री हुन्छ भनेको छ। शनि र बुध प्रेत योग बनिसक्यो, काम बिग्रिन्छ। सूर्य र शनि सूर्य ग्रहण छ। सूर्यग्रहणले जागिर खान मन लाग्दैन, विदेश जान मन लाग्छ। मातापिताको स्वास्थ्यमा समस्या आउँछ भन्छ, मातापिताबाट टाढा गएर बस्नुपर्छ भन्छ। पञ्चम स्थानमा शुक्र छ। पञ्चम स्थानको शुक्रले छोरा पनि दिन्छ, छोरी पनि दिन्छ, सन्तान भनेको छ। छैटौँ स्थानमा केतु र बृहस्पति मोक्षयोग छ, अचानक धन प्राप्ति हुन्छ भनेको छ। छैटौँ स्थानमा केतु र बृहस्पतिले आंशिक नागयोग छ भनेको छ। सप्तम अष्टम नौ दशौँमा कुनै गरेको छैन। 11औँ स्थानमा चन्द्रमा छ। 11औँ स्थानको चन्द्रमाले डिबी लटरी चिट्टा डिपेन्डेन्ट भिसा पनि आउँछ, अचानक धन प्राप्ति हुन्छ भनेको छ। 12औँ स्थानमा मङ्गल माङ्गलिक हुनुहुन्छ। 12औँ स्थानमा राहु र मङ्गल अङ्गारक योग छ। अङ्गारक योगले चोटपटक दुर्घटना मुद्दा मामलो आइलाग्छ भनेको छ। 12औँ स्थानको राहु र मङ्गल माङ्गलिक हुनुहुन्छ। तपाईँले नौ ग्रहको शान्ति गरेर अगाडि बढे विदेशी नागरिक हुने कि जागिर खाएर उच्च अधिकारी हुने, त्यो तपाईँको हातमा छ। यो नागयोगले आंशिक नागयोग अङ्गारक योग छ, अलिअलि दुःख दिन्छ भने अहिले सिद्ध गरेर चलो, सर्वकार्य सिद्धि। 11 12 पढ्ने, आइएल्स तयार गर्ने, अमेरिका अस्ट्रेलिया जापानतिर जान खोज्ने भन्छ। अब तपाईँको भिसा अब 2 वर्षभित्र तपाईँको फ्लाइट भइसक्छ। त्यहाँभन्दा अगाडि भिसा रिजेक्ट हुन पनि सक्छ, केही हुन पनि सक्छ, ढिलो हुन पनि सक्छ, सिवाई आउन ढिलो पनि हुनसक्छ, लेखेर राख्नु होला। अब 22 वर्षदेखि 30 वर्षमा राहु ग्रह चलो। राहु बाहु खाऊ गृह त्यागम सर्पवासम कुलत शोधनम राहु जनम जनम विवादनम भन्छ कि। आफन्त मान्छे कसैलाई घुमाउनु पर्छ अरे, शोक बेहोर्नुपर्छ अरे, खर्चै खर्च उठ्छ अरे, तनावै तनाव टेन्सन हुन्छ अरे, विदेश जानुपर्छ अरे, घर छोड्नुपर्छ अरे, विदेश गयो भने दोष मेट्छ भनेको छ। त्यसो भएर राहु ग्रह चलेको छ, विदेश गयो भने आनन्द। अब पढ्ने, जागिर खाने, उच्च अधिकारी हुने कुण्डली हो, तर के छ त? अब विदेश गएर लेखेको हुनाले विदेशै जाँदा राम्रो, किनभने बेलैमा गयो भने सेटिङ हुन सजिलो। अब यतातिर जागिर खायो भने फेरि पछि गयो भने ढिलो, त्यो भएर आफूले विचार गर्ने। थाई जागिर र विदेश हो, यो ग्रह शान्ति गरेपछि सूर्यग्रहण छ, आंशिक कालसर्पयोग छ। अब यो माहौल र परिस्थिति र ग्रहहरू कस्ता भइदिए त भनेपछि यो कलियुग हो कि। कलियुगमा के भन्छ भन्दा आँखाले देख्दै नदेखेको घटना देखिन्छ, कानले सुन्दै नसुनेको रोगका नाम सुनिन्छ भनिएको छ भागवतमा। अहिले त्यही भएको छ।
अब मौसम विशेषज्ञले के भन्छ, अथाह पानी पर्नेछ यो सालभरिमा, यहाँभन्दा गएको भन्दा बढी पानी पर्नेछ भने खोइ पानी नै आएन। तराईमा खेतहरू डढेर धान डढेर खतम छ, गर्मी बढेर यस्तो छ, पानी आउँदैन। अब आयो भने के छ, फेरि मुसलधारे आउँछ। त्यसो भएको कारणले यो मैले भनेकै जस्तो हुन्छ र तपाईँले चाहेकै जस्तो हुन्छ भन्ने कुरो छैन। त्यसो भएर आफूले कर्म गर्न सिक्नुहोस्, कर्म गरेपछि राम्रो हुन्छ। जस्तो जस्तो व्यक्तिले व्यवहारहरू गर्छ, जस्तो जस्तो नेताले कर्म गर्छ, त्यस्तै त्यस्तै समयले पनि परिस्थितिले पनि त्यस्तै त्यस्तै गराइदिन्छ। अब तपाईँ गाउँघरतिर जानुहोस्, डाँडापाखा हिमालमा गाउँघरमा बस्ने मान्छे छैन। अब तराईमा घर भाडामा जाँदैन, सहर बजारमा सबै विदेश। अब के गर्ने? त्यसो भएर यो ग्रह पनि त्यस्तै छन्, विदेशै जाने हुन्छन् सबका। अब हुन पनि यो कमाइ खाने भाँडा कम्पनी फ्याक्ट्री यो नेपालमा केही पनि छैन, सबै नेपाल देश। अब नेतालाई खाना लाउनु पुगेको छैन, लुटेर चोरेर भ्रष्टाचार गरेर खाएर त नेताले त्यो सिद्ध्याइदिएर त अझ त्यो भाँडो समेत खाना लगाइसक्यो अनि पुग्दैन भनेपछि अब तपाईँ हामीलाई गाँड पुग्ने, कल कारखाना छैन, उद्योग छैन, कुनै सञ्चार क्षेत्रतिर केही पनि छैन, अनि विदेश नगई अरू उपाय छ त केही पनि छैन। त्यो वातावरणै कस्तो बनाइदियो भन्दाखेरि यो जब 2064 सालदेखि नेपालमा गणतन्त्र आयो, गणतन्त्रले सबै चाहिँ भ्रष्टतन्त्र बनाइदियो। मान्छेलाई डिपेन्डेन्ट भिसामा पठाइदिने, स्टुडेन्ट भिसामा, भिजिट भिसामा पठाइदिने, पैसा कमाइदिने, सहर बजारमा भरिने, गाउँघर छोड्ने, लुटेको चोरेको धन पैसाले बजारमा महल बनाउने। अब सिद्धियो। अब 2-4 वर्ष फेरि यस्तै हाहाकार मच्चिनेछ। अब चुनाव आउँछ, के गर्ने त, युवा जति खाडीमा हुन्छ। त्यसो भएको कारणले अब तपाईँहरूका दिन दशा ग्रह पनि त्यस्तै छन्। जति भ्रष्टाचार भयो, जति मान्छेले दुःख पाए, गणतन्त्र आएपछि 2062-64 सालदेखि धनी मान्छे गरिब भए, गरिब मान्छे धनी भए र अब सबै के हुँदैछन् त एकनाश हुँदैछन्। त्यसो भएर अहिले धनीसँग पनि पैसा छैन, गरिबसँग पनि पैसा छैन, ग्रह दिन दशा देश आर्थिक स्थिति कमजोर छ। सबैकोलाई सोध्यो भने के छ, विदेशै जाने। के हेर्नुहुन्छ तपाईँ, विदेशै जाने। हुन पनि हो त अब नेपालमा बसेर कामै छैन, न कम्पनी छ, न फ्याक्ट्री छ, न जागिर छ, न रोजगार छ। दिनभरि काम गरे 500 1000 कमाइ हुँदैन, अनि के गर्ने विदेश नगएर। त्यसो भएर यो कसले बिगारो भन्दाखेरिमा तपाईँ हामीले सबभन्दा पहिला नेतालाई दोष दिने होइन कि, नेताले त के बिगारेको थियो र? अब तपाईँले भोट नहाले भए, त्यसलाई नजिताए भए त्यहाँ माथि गएर बिगार्थ्यो र बिगार्थेन। त्यसो भएर तपाईँहरूले त्यस्तै मान्छेलाई भोट हाल्नु हो, त्यस्तै मान्छे माथि हो। नदेखेको मान्छेले के हुन्छ भन्दाखेरिमा अब पैसा छुनै नपाएको, पैसा देख्नै नपाएको, एक जोड राम्रा लुगा लाउनै नपाएको मान्छे माथि गएर संसदमा बसेपछि अनि त्यसले आफूले नबनाएर आफूले नखाएर गतिलो काम गर्छ त गर्दैन। त्यसो भएर देश कङ्गाल बनाउने, युवा जति देश विदेश पठाउने। अब ग्रह पनि त्यस्तै छ, मैले के भन्ने, तपाईँले जागिर खानुहोस् न नेपालमा केही गर्नुहोस्, तपाईँलाई वातावरण छैन, अनि के गर्ने? अब भएका कम्पनी फ्याक्ट्री जति सब बेचेर खाइसक्यो, अब देशै बेच्न लागेछन्। अब तपाईँ हामीलाई बेचिराख्ने भिजिट भिसामा, अनि के गर्ने? त्यसो भएर विदेशै जाने योग बेलैमा लाग्दा राम्रो। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छन्, कहाँदेखि को हुनुहुन्छ, स्वागत गरौँ। हेलो,
हेलो गुरुजी, नमस्ते, गुड मर्निङ।
मर्निङ हजुर, मर्निङ। ल भन्नु पऱ्यो हजुर, कसको बारेमा?
मेरै बारेमा गुरुजी, म अहिले चाहिँ हाल दुबईबाट फोन गर्दैछु। मेरो नाम जीवन खड्का।
ल तपाईँ दुबई भन्नु पर्दैन, तपाईँको जन्ममिति बताउनु पर्यो प्रभु।
जन्ममिति 2051 साल माघ महिनाको 28 गते मङ्गलबार बिहानको 7 बजे,
जन्म जिल्ला कहाँ होला?
झापाको दमकमा।
लौ त झापाको दमकमा हुनुहुने रहेछ। 51 साल 81, 30 वर्ष पुगेर 32 वर्षमा लाग्यो। अब 10 महिना 28 गते होइन,
हजुर हजुर गुरुजी,
10 महिना 28 गते 32मा लागिन्छ। अनि के बारको जन्म? यहाँ त शनिबारको जन्म आउँछ के रे?
म मङ्गलबारको हो गुरुजी।
2051 साल 10 महिना 28 गते त मङ्गलबार परेन। के राशि हेर्नुहुन्छ?
हजुर,
के राशि हेर्नुहुन्छ?
राशि त थाहा भएन, मेरो मकर राशि हो गुरुजी।
2051 साल 10 महिना 28 गते आउँदैन हजुर, मकर राशि पनि आउँदैन, मङ्गलबारको जन्म पनि आउँदैन, के गर्ने होला हजुर? अनि तपाईँले गलत जन्ममिति टिपाउँदै हुनुहुन्छ। यहाँ सुन्ने मान्छेले पनि सुन्नुहोस् र तपाईँले पनि सुन्नुहोस्। 2051 साल 10 महिना 28 गते मङ्गलबार आउँदैन, के गर्ने होला?
हस् त, म एकचोटि हेरेर तपाईँलाई कल गर्छु।
तपाईँले हाम्रो पात्रमा गएर हान्नुहोस् र गुगलमा पनि गएर हान्नुहोस्, बारै मिल्दैन।
धन्यवाद।
2051 साल 10 महिना 28 गते यहाँ त अर्कै बार अर्कै राशि आउँछ। तपाईँले यो कुरा अध्ययन गर्नुहोस् कि ठिक छ 2050 10 महिना 28 गते हान्नुहोस्, 2052 10 महिना 28 गते हान्नुहोस् त कुन मिल्छ? तपाईँले गलत नाम राशि नक्षत्र टिपाउँदै हुनुहुन्छ। 2050 साल 10 महिना 28 गते बिहिबारको जन्म मकर राशि आउँछ, तपाईँको बार मिलेन। अब तपाईँको सर्टिफिकेटमा, नागरिकतामा, पासपोर्टमा 51 राख्नु भएको छ, जन्मेको 50मा हो। 2050 साल 10 महिना 28 गते बिहिबारको दिन जन्मिनु भएको छ, मङ्गलबार भनी फाल्नुभयो, बिहिबारको जन्म मकर राशि आउँछ। तपाईँको यो चिनाको कुण्डली हेर्दाखेरि 50मा जन्मेको हुनुपर्छ र तपाईँलाई औँसी तिथि योग छ, अलि विवाह र पुत्रको सङ्ख्यामा अवरोध भन्छ, एउटै पुत्र हुने भन्छ। यही हो तपाईँको समस्या, अरू केही छैन। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो
हेलो
हेलो, नमस्कार हजुर।
गुरुजी, नमस्कार नमस्कार।
ल प्रभु भन्नुहोस् कसको बारेमा?
म आफ्नै बारेमा जान्न चाहन्छु गुरु।
हजुर जन्ममिति भन्नुहोस्।
2059 साल 1 महिना 23 गते।
2059 साल 1 महिना 23 गते, समय भन्नुहोस्।
त्यो समय अब त्यति बेला खास मलाई पनि थाहा छैन, अब टिपाउनु चाहिँ भएन, त्यो समय चाहिँ थाहा छैन।
समय थाहा छैन तपाईँको। के बारको जन्म, नरनको के नाम हो भन्नुहोस्।
हजुर, म चाहिँ शनिबार जन्मेको।
नरनको नाम के हो?
मेरो नाम चाहिँ
ए हजुर तपाईँ नरनको नाम के हो भने?
त्यो मेरो नाम चाहिँ रतन बहादुर बुढा हो।
रतन बहादुर बुढा, तुला राशि हेर्नुहुन्छ?
हजुर, तुला राशि। हजुर,
ल यहाँ शनिबारको दिन रबाट नाम आयो भने भयो, के बारको जन्म? ल तपाईँको 2059 1 महिना 23 गते, तपाईँको शनिबार पनि आउँदैन, रतन नाम पनि आउँदैन है।
अनि के आउँछ हजुर?
हुँदैन हजुर, यस्तो के आउँछ भनेर यसरी सोध्न मिल्दैन। तपाईँले पनि हाम्रो पात्रमा गएर हानेर हेर्ने। 2059 साल 1 महिना 23 गते सोमबार आउँछ, अनि तपाईँ कुम्भ राशि आउँछ। त्यो तपाईँ अब 58मा जन्मिनुभयो कि 60मा जन्मिनुभयो कि 1 महिना 23 गते नभएर 12 महिना हो कि 2 महिना हो कि,
58 2000 जन्ममितिमा अब त्यो जन्म दर्तामा अब त्यही छ, सबै त्यही टिपेर त्यही बनायो हो।
अनि 58मा जन्मिनुभयो कि 59मा, अनि 59 सर्टिफिकेट।
59 हो, 59।
हजुर यो टेलिभिजनबाट छुट्टिँदा हुन्छ। हस्, के हुन्छ अरे भन्दा गुरु भन्ने जानेर मान फरक पर्ला ईश्वरको निर्धन भन्छ कि। अब मैले यहाँ तपाईँहरू बोल्दा बोल्दै 57 58 59 60 हानेर हेरिसक्छु। तपाईँ त अन्य ज्योतिष जन्ममिति भन्नुहोस् त त्यस्तो चल्दैन हामीसँग। 2058 साल 1 महिना 23 गते जन्मिने, 2059 साल 1 महिना 23 गते टिपाएपछि जन्म साल महिना गते मिल्ला त? एक वर्ष फरक पारेपछि एकै दिनका दिन 2 दिन फरक पारे त मिल्दैन भनेपछि 2058 सालमा जन्मिने 1 महिना 23 गते 59 टिपाइदिने एउटा कुरा। अर्को जनाले पनि त्यस्तै गर्नु हो, कोरियाबाट 50मा जन्मिने 51को टिपाउने, यसरी हुँदैन। यसरी तपाईँहरूले त के गर्नुपर्छ भन्दा who I am भन्नुपर्छ कि म को हुँ भन्ने कुरो बुझ्नु पर्यो पहिला। ओहो 2058 साल 1 महिना 23 गते हाने तुला राशि आउँदो रहेछ, यो बारको जम्मा आउँदो रहेछ, रबाट नाम आउँदो रहेछ। 2059 1 महिना 23 गते हानेपछि नाम राशि नक्षत्र बार केही पनि मिल्दो रहेछ। यो हुन्छ नि तरिका बुझ्ने, त्यो मनमा लाग्दैन तपाईँहरूलाई। अनि के भन्छ अरे भने अहिलेको देशको नेताले जनतालाई मिठो चिल्लो भाषण गर्यो भने त्यतैतिर सल्किनुहुन्छ, त्यतैतिर दौड्नुहुन्छ नि तपाईँहरू। त्यस्तो गराउने होइन ज्योतिषले। यदि तपाईँको बार पनि मिलो, राशि पनि मिलो, नाम पनि मिलो भने बल्ल तपाईँले यकिन करेक्ट लिएर बस्ने हो कि। अर्काको सर्टिफिकेट, अर्काको घर, अर्काको जग्गा, अर्काको पैसा अनि मेरो हो भनेर हुन्छ? तपाईँले पढ्दाखेरि कमजोर हुने, फेल भएको सर्टिफिकेट आउने, पास भएको सर्टिफिकेट मेरो हो भन्नुहुन्छ कि?
त्यस्तो हुँदैन। त्यसको लागि तपाईँले के गर्नु पर्यो? हेर्न पर्यो राम्रोसँग यकिन गरेर। मैले तपाईँहरूलाई भन्छु के छ हजुर, तपाईँको जीवन पद्धति भनेको के हो बुझ्ने हो कि। अब तपाईँहरूको त बानी कस्तो छ र आदत कस्तो छ र तपाईँको आचरण व्यवहार सिद्धान्त कस्तो छ भने जता हावाले चल्छ त्यतै दगुर्नुहुन्छ, त्यसरी नदगुर्नुहोस् कि। यो भनेको वैज्ञानिक जमाना हो। वैज्ञानिक जमानामा ज्योतिषले भनेकै मान्नुपर्छ, ज्योतिषले हुन्छ भनेको छैन। तपाईँ के राशि हेर्नुहुन्छ? तुला राशि। ल तुला राशिलाई यस्तो यस्तो छ हेर्नुहोस्, यस्तो हुन्छ उस्तो हुन्छ भनेर हुन्छ कहीँ? सबभन्दा पहिला तपाईँको तुला राशि आउनु पर्यो, तपाईँको बार आउनु पर्यो, राशि आउनु पर्यो तपाईँको, अनि त्यहाँबाट बल्ल ए रहेछ है भन्ने कुरो हुनु पर्यो। अब यो एउटा नियम कानुन र एउटा उखान हुन्छ कि लगन बिनाको पोतेको के काम? केही काम छ लगन बिना पोतेको? अब विवाह भइसक्यो हिजो, अब आज चाहिँ पोते किनेर ल्याउँछ, कहीँ हुन्छ त? त्यसो भएर भगवान विष्णु भन्नुहुन्छ कि जसको विवाह उसलाई नजिकै नल्याए। अब घरमा आगो लागिसक्यो अनि कुवा खन्न गएर हुन्छ? अब घरमा आगो दन्किरहेछ अनि कुवा खन्न जाने कि पहिल्यै कुवा खनेर राख्ने? घरमा आग लागि हुन्छ भनेर पहिल्यै कुवा खनेर राखेपछि पानी जम्मा भयो भने आग लाग्यो भने पानी ल्याएर हाले निभाउन सकिन्छ। अब घरमा आगो दन्किरहेछ, कुवा खन्न गएपछि त्यो कुवा खनेर कहिले पानी भरिने हो, घर आउने बेला आगो लाग्यो त्यो घर खाइसक्छ। त्यसो भएर त्यो होइन। तपाईँहरू जति ज्योतिषी सल्लाहहरू लिनुहुन्छ नि, तपाईँहरू सही ज्योतिषीको सही सल्लाह र सही निर्देशन र आफ्नो कर्ममा हिँड्नुहोस्। आफ्नो कर्ममा हिँडिएन भने के हुन्छ? गाह्रो हुन्छ। अहिले जसरी मौसमविदले चाहिँ भविष्यवाणी गरेको छ त, खोइ त ठुलो पानी पर्छ भनेर भनौँ, पानी नै परेन। शनि बक्री छ, राजनीतिमा उथल पुथल हुन्छ, पार्टी विभाजन हुन्छ, सरकारमा केही समस्या आउँछ, बाढी पहिरो हुनसक्छ, नभएर मान्छेलाई खेतीबाली हानि नोक्सानी पीर चिन्ता बनाइदिन सक्छ, कुनै देश राष्ट्रमा घटनाहरू घट्न सक्छ, कुनै देशको केही अनिष्टता हुन सक्छ। शनि बक्री छ। अब मैले यो भविष्य गरे बाढी गरेको थिएँ यो मिलो भनेर हुँदैन कि। जस्तो तपाईँहरूले के कुरा विचार गर्नु होला भने अब कतिदेखि कति शनि बक्री चल्छ, कतिदेखि कति बृहस्पति ग्रह अस्त हुन्छ, कतिदेखि कतिसम्म शुक्र अस्त हुन्छ, कहिले कुन तिथिमितिमा शनि ग्रह मङ्गलको घरमा जान्छ प्लेन दुर्घटना हुन्छ, अनि त्यो चाहिँ सफ्टवेयरले तपाईँको ल्यापटपमा देखाउँछ। जस्तो शनि ग्रह मीन राशिमा बसेका छन्, अब त्यहाँ शनि वा मङ्गल ग्रह त्यहाँ कति त एक वर्षमा पुग्छ जसरी पनि। अब जसरी पनि त्यहाँ एक वर्षमा त शनि ग्रहले एउटा राशिमा 45 दिन बसेपछि त पुग्नै पर्छ, अनि त्यो शनि ग्रह त्यहाँ पुग्यो भने प्लेन दुर्घटना भइहाल्छ। अनि मैले भविष्यवाणी गरेका थिएँ प्लेन दुर्घटना हुन्छ भनेको थिएँ, भयो, अरे त्यो पनि काहीँ हो। अनि फलानु मान्छे राष्ट्रपति हुन्छ भनेको थिएँ, फलानु मान्छे प्रधानमन्त्री हुन्छ भनेको थिएँ, भयो, त्यो पनि काहीँ हो। उसको ग्रह दिन दशा आयो भने राजनीतिमा गर्ने मान्छे मन्त्री हुँदैन र? अवश्य पनि हुन्छ। ज्योतिषी पेसा पढिसकेको मान्छेले भविष्यवाणी गर्नु परेन र? उसको बाध्यता हो, गर्नै पर्यो। राम्रोसँग पढाएर रहेछ भने भनेको ट्याकट्याक मिल्छ। त्यसो भएर के हो भन्दाखेरि अब तपाईँको अहिलेसम्म नाम राशि नक्षत्र अर्को हेर्नु भएको छ भने तपाईँले अब लाइभ कार्यक्रममा यो राशि आउँछ है यो हेर्नुहोस् भनेर मलाई भन्न आवश्यक छैन, किनकि सबभन्दा पहिला तपाईँलाई पूर्ण विश्वासै छैन। तपाईँलाई पूर्ण विश्वास नहुँदा नहुँदै मैले तपाईँलाई दुईवटा बाटो देखाउन चाहन्छु। तपाईँलाई म एउटै बाटो देखाइदिन्छु। तपाईँले एउटै कर्म लिएर आउनुभएको छ, तपाईँ एकजना मान्छेले 10वटा कर्म लिएर आउनुभएको छैन चिनामा। यसको अर्थ यो हो कि तपाईँलाई के लेखिएको छ त्यो गर्ने हो। कुरो बुझ्नुभयो? तपाईँको नाम राशि नक्षत्र मिल्यो भने तपाईँले एउटा कर्म लिएर आउनुभएको छ जीवनमा, मैले पृथ्वीमा के गरेर खान लेखिएको छ भन्ने कर्म लिएर आउनुभएको छ, त्यही कर्म चिनाउने हो तपाईँलाई। कहिले विदेश जानुहोस् भन्ने, कहिले जागिर खानुहोस्, कहिले व्यापार गर्नुहोस्, कहिले राजनीतिमा लाग्नुहोस्, त्यो चाहिँ लेखिएको छैन तपाईँको चिनामा। तपाईँको एकजना व्यक्तिलाई भगवान्ले एउटै कर्म दिनुभएको छ, के कर्म दिनुभएको छ त्यो चिनामा छ। त्यसो भएर तपाईँहरूले त्यसलाई बुझ्न अति नै जरुरी छ। मैले त्यसो भएर भन्छु कि जागिर खान लेखेको छ जागिर खानुहोस्, विदेश जान लेखेको छ विदेश जानुहोस्, राजनीति गर्न लेखेको छ राजनीति गर्नुहोस्, बिजनेस व्यापार लेख्न लेखेको छ बिजनेस व्यापार गर्नुहोस्, कल कारखाना खोल्न लेखेको छ कल कारखाना खोल्नुहोस्। तपाईँलाई चिनामा के लेखेको छ त्यो कर्म गर्ने हो कि। त्यसो भएर हामीले तपाईँलाई कर्म चिनाउने हो।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो,
गुरु नमस्कार।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा,
मेरो आफ्नै बारेमा हो।
जन्ममिति बताउनुहोस्।
2054 साल
हजुर,
5 महिना 10 गते,
5 महिना 10 गते, समय भन्नुहोस्।
समय साँझको 6 बजे,
जन्म जिल्ला?
जन्म जिल्ला सिन्धुली।
जन्म जिल्ला सिन्धुली। ल ठिक छ। 2054 साल 5 महिना 10 गते बेलुकाको साँझको 6 बजे, जन्म जिल्ला सिन्धुली।
हजुर।
अनि 28 वर्षमा लाग्न लागिएछ अब भदौको 10 गतेदेखि होइन?
हजुर गुरु।
के बारको जन्म? यहाँ मङ्गलबार आउँछ।
मङ्गलबारकै हो गुरु।
अनि बिर्ख राशि आउँछ के अरे होइन?
हजुर हो।
दोस्रो राशि त हेर्नुहुन्छ होला।
हजुर हजुर।
तपाईँको त चिनामा विदेश जानुपर्छ भन्छ त हजुर। 16 वर्षदेखि 22 वर्ष 24 वर्षमा विदेश जाने, भिसा रिचेको हुने, विदेश नगएसम्म हुन्न, अस्थायी जागिर छ। अब थाई जागिर खानको लागि त केही टेक्निकल पढे थाई जागिर हुने, नत्र भने अस्थायी जागिर हुने, विदेश जाने भन्छ त।
हजुर, अस्थायी जागिर गरिरहेको छु।
केमा हो? कुनै ब्याङ्कतिर हो कि स्कुलमा हो?
स्कुलमा हो गुरु।
छैन हजुर, थाई जागिर खाने इच्छा छ भने बिहा ग्रह काट्नुहोस्, नत्र थाई जागिर छैन के पढाउनुहुन्छ? इङ्ग्लिस र साइन्स।
हजुर, साइन्स हो।
त्यही हजुर, के गर्ने त? डक्टर भए पनि के हुन्छ न, कन्डक्टर बनाइदिन्छ भन्छ। चस्मा लाउनुहुन्छ तपाईँले?
चस्मा त लगाउँदिनँ गुरु।
बिहा पनि भएको छैन होला के अरे होइन?
बिहा भएको छैन गुरु। यो वैवाहिक जीवन के कस्तो होला गुरु, यो विशेष प्रश्न मेरो।
तपाईँको थाई जागिर हुन र वैवाहिक जीवनमा बाँधिन अलि गाह्रै छ भन्छ। योहो टेलिभिजन हेर्दै गर्नुहोस् न है। उहाँले भन्नुभएको छ 2054 साल 5 महिना 10 गते मङ्गलबार परेको छ। मृगशिरा नक्षत्र पहिलो चरण बेबाट नाम उठेको छ। मृगशिरा नक्षत्र पहिलो चरण बेबाट नाम उठेको छ। राशिमा चाहिँ वृक्ष राशि छ। वृक्ष राशि हेर्नुहोस्। तपाईँको जीवन पद्धति लग्न स्थानमा केतु, सप्तम स्थानमा राहु, जन्मभूमिमा जन्मेको देशमै नबस भन्छ, विदेश जानै पर्छ। दोस्रो स्थानमा शनि छ। दोस्रो स्थानको शनिले पैतृक सम्पत्ति हानि नोक्सानी, बुद्धि बङ्गारा दाँतहरू नमिलेको, सुर्ती चुरोट स्याम्बार केही खाने भन्छ, साथीभाइले जबरजस्ती खुवाउने। दोस्रो स्थानको शनिले पैतृक सम्पत्ति पनि उपभोग गर्न दिँदैन भनेको छ। किन दिँदैन? यहाँ ग्रहण दोष छ। तेर्सो स्थानमा कुनै गरेको छैन। चौथो स्थानमा चन्द्रमा छ। चौथो स्थानको उच्चको चन्द्रमाले वैज्ञानिक बनाउँछ, साइन्टिस्ट बनाउँछ, डाक्टर बनाउँछ, इन्जिनियर बनाउँछ भनेको छ। पञ्चम छैटौँमा कुनै गरेको छैन। सप्तम स्थानमा सूर्य बुध बुधातिथि योग सरकारी जागिर, सूर्य र राहुले वैद्य फार्मेसी, राहु र बुध जडयोग, राहु र सूर्य सूर्यग्रहण, सूर्यग्रहणले थाई जागिर हुँदैन, भए पनि पेन्सिङ पाक्न दिँदैन, धेरैचोटि मिहिनेत गरेपछि हुन्छ, नत्र गाह्रो। अष्टम स्थानमा शुक्रले पूर्ण आयु दिन्छ। भाग्यस्थान मङ्गल छ। भाग्यस्थानको मङ्गलले 32 वर्ष 36 वर्षमा भाग्य हुन्छ, 28 देखि 32 36मा भाग्य उदय हुन्छ। दशौँ 11मा कुनै गरेको छैन। 12औँ स्थानमा बृहस्पति छ, विदेशै जानुपर्छ। यो तपाईँको दाम्पत्य जीवनमा पनि अलिकति कुठाराघात आउँछ, लेखेरै राख्नु होला तपाईँले। अब राम्रो गरेर चल्यो होला, बिहा गरेपछि थाई जागिर भएको अथवा पढेको लेखेको छोराछोरी पनि होला नि, ठिक होला। सप्तम स्थानमा सूर्यले पति सुख मिल्दैन। सप्तम स्थानको राहुले पत्नीको बाधा भनेको छ। राहु र बुध जड्योग, राहु र सूर्य सूर्यग्रहण, लग्नमा केतु, सप्तम स्थान राहु, यिनी शान्ति गरे थाई जागिर खाने, उच्च अधिकारी हुने, विदेश गएर बसे विदेशी नागरिक हुने, राजनीतिमा लागे मन्त्री हुने, पढ्दै गए डाक्टर हुने, कुण्डली हो। अब के छ त भन्दाखेरिमा अब यो सूर्यग्रहण भनेको के हो थाहा नै छैन होला। तपाईँ साइन्स पढ्ने मान्छेलाई त्यो सूर्यग्रहण किन लाग्छ आकाशमा थाहा पाउनु पर्ने हो। अब तपाईँ हेराउन जानुभयो भने ज्योतिषले के भन्छ, ल हजुर तपाईँको चिनामा त पितृदोष छ, तपाईँको जन्मदिने माता पिता हजुरबा हजुरआमाको अकालमा मरेको रहेछ, खाउँ खाउँ लाउँ लाउँ भन्दा भन्दै यो प्रेत दोषले त हजुर तपाईँको जागिर हुन पनि दिँदैन, विवाह हुन पनि दिँदैन, सन्तान हुन पनि दिँदैन, सन्तान भए पनि लुलो लङ्गडो अपाङ्ग खेर जाने बनाउँछ, यो पितृदोष छ। माता पिताको केही भएको छैन भने उसले अब गुमाइएको छ यदि भने कि ल फेरि काजक्रिया गर्नुहोस्, होइन भने तपाईँको हजुरबा हजुरआमाको मृत्यु भएको तिनीहरूले मुक्ति मिलाएन, तिनीहरूको लागि गया काशी गएर सुनका यताउता मूर्ति बनाएर दान गर्नु पऱ्यो, बस कुरोकानी त्यही हो। अहिलेको गर्ने ज्योतिषले र पण्डितले गर्ने काम त्यही हो। अब यो कसले सिकाएको हो भन्दा नेताले सिकाएको हो। त्यसो भएको कारणले त्यो हुन्छ। यो सूर्यग्रहण चन्द्र हो कि राहु बुध जड्योग सूर्यग्रहण शान्ति गरे थाई जागिर खाने उच्च अधिकारी बन्ने। 28 वर्षदेखि 29 वर्षदेखि 32 वर्षमा 36 वर्षमा थाई जागिर खानु, बिहा गर्नु, घर बनाउनु राम्रो ग्रह चल्दैछ। ग्रह शान्ति गरेर अगाडि बढ्नुहोस्, तपाईँले नसोचेको सफलता प्राप्त हुन्छ। किनकि ल चन्द्रमा उच्चको छ, नसोचेको सफलता प्राप्त हुन्छ। सूर्य ग्रह सोगिरी छ, त्यसो भएको कारणले आत्तिनु पर्दैन। अहिले भयङ्कर नराम्रो ग्रह चलिरहेछ। 23 वर्षदेखि 29 वर्षमा शनि उल्का चलेको छ। धनिस्थानको शनिले जन्म दिने मातापिता स्वास्थ्यमा समस्या आउने, गरेका कार्यहरूमा अवरोध गर्ने, अस्थायी जागिर हुने, थायी जागिरमा गाह्रो हुने भन्दछ। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो, यस्तै हामीले समयको परिचय गराउँदै थियौँ। यस्तै 6 प्रकारको हुन्छ समय। पहिलो वर्ष, त्यसपछि अयन, त्यसपछि ऋतु, त्यसपछि मास, त्यसपछि पक्ष र त्यसपछि तिथि। यस्तै सद्वर्षहरू पनि 60 प्रकारको हुन्छ, एक प्रकारको मात्रै होइन, 60 प्रकारको सद्वर्षहरू हुन्छ। यो 2082 सालमा, 2081 सालमा काल नाम सद्वर्षर थियो, कालयुक्त नाम सद्वर्षर थियो र यो 2082 सालमा सिद्धार्थी नाम सद्वर्षर छ। उता हामी विक्रम सम्वत 2082 साल भन्छौँ भने यता सिद्धार्थी नाम सद्वर्षर हो। यो सिद्धार्थ नाम सद्वर्षर छ। अनि एउटा वर्षलाई पनि भन्ने तरिका धेरै छन्, जस्तो इङ्ग्लिसमा इस्वी सम्वत सन् 2025, नेपालीमा विक्रम सम्वत 2082 र सद्वर्षरमा सिद्धार्थ नाम सद्वर्षर, यसरी 60वटा नाम रहेका छन्। र यो सिद्धार्थी नाम सद्वर्षर 53औं हो। त्यसपछि अब 54औं जान्छ, 55औं, 56औं जान्छ र फेरि के हुन्छ, 60 सद्वर्षर भइसक्यो भने फेरि एक सद्वर्षरमा झर्छ, जसलाई एक सद्वर्षर भनेको परभव सद्वर्षर मानिन्छ। यसरी एउटा वर्षलाई पनि समयलाई पनि के छ त 60वटा सद्वर्षरले नामले पुकारिन्छ। वर्षै पछि यी सद्वर्षरहरू तपाईँको के हुन्छन् त भन्दा परिवर्तन हुँदै जान्छ। अब यी सूर्य नारायण अहिले दक्षिण नारायण छन्, 6 महिना दक्षिण नारायण, 6 महिना उत्तर नारायण हुन्छन्। अब यो कर्कट साउनको कर्कट राशिमा सूर्य रहन्छन् र कर्कट साउने सङ्क्रान्तिदेखि सूर्य बिस्तारै उत्तरबाट दक्षिणतिर सर्छन् कि। अनि यो दक्षिणतिर किन सर्छन् र के हुन्छ भन्ने कुरो तपाईँहरूले बुझ्ने हो। यो दक्षिणतिर सर्यो भने प्रतिकार्यहरू हुन्छन्, सोह्र श्राद्ध पर्छ, यी चाडपर्वहरू हुन्छन्, यी सबै के हुन् त शनिका रूप यमराजका कार्य हुन जान्छ। त्यसो भएको कारणले 12 गते नागपञ्चमी पनि छ। नागदोषको मान्छे हुनुहुन्छ भने 12 गते नागपञ्चमीको दिन ग्रह शान्ति गर्न सक्नुहुन्छ, एक नम्बर कुरो। अर्को कुरो, अब तपाईँको सामूहिक नागयोग शान्ति गर्ने त प्रचार भइरह होला व्यापक, त्यो होइन। र सामूहिक ग्रह शान्ति गर्नुहुन्छ भने तपाईँले नेपालभरिका मान्छेको सामूहिक शान्ति गरिदिनुहोस्, सबैको हुन्छ, त्यो कहिले पनि हुँदैन। अब एउटा केटीलाई 10जना केटालाई बिहा गरिदिन मिल्ला? तपाईँले मिलाउनुहुन्छ कुनै संस्कारमा लेखिएको छ भने गर्नुहोस्। अब एकजनालाई कालसर्पयोग परेको छ, अब त्यहाँ 1000जनालाई चाहिँ मिलाएर सामूहिक कालसर्पयोग कुन निर्णय सिन्धुमा काहीँ पनि भेटिँदैन। यो त के हो भन्दा ज्योतिष शास्त्र भनेको एउटा कमाउ धन्दा के, जस्तो रामायण, महाभारत, श्रीमद् भागवत ठाउँ ठाउँमा लाउँदै पैसा उठाउँदै हिँड्दै भएको छ नि, हो त्यस्तै यो बिजनेस व्यापार भएको। यसरी तपाईँको हुँदैन। सामूहिक हुन्छ भने त बर्तो तपाईँको घरमा सबै जान परिवारको ग्रह शान्ति गर्न मिल्छ, त्यही पनि लघु रुद्री स्थापना गरेपछि, नत्र भने ग्रह शान्ति जस्तो विवाह गर्नुभयो, तपाईँका 3-4वटा श्रीमती छन्, तपाईँको 3-4वटा श्रीमतीको तपाईँको मिलो। जस्तो तपाईँको छोरा र छोरी छन्, छोरा र छोरीको ग्रह नै मिल्दैन, राशि नै मिल्दैन, अनि तपाईँले कसरी एकै दिन ग्रह शान्ति गर्नुहुन्छ कि? हो, त्यसो भएर जस्तो तपाईँ मैले दान गरेको सामग्री तपाईँले दान गर्नु पर्यो मान्नुहोस्, भनेपछि त्यो एउटै सामग्री तपाईँले पनि त्यही दान गर्ने, अर्कोले पनि त्यही दान गर्ने, तपाईँले किन्नु पर्यो। तपाईँको भागमा ल मैले यति पैसा दिएर मेरो इच्छा गच्छे अनुसारको यो दान सामग्री मैले किनेँ, मेरो भयो भनेर फेरि दान गर्नु पर्यो कि? कुरो बुझ्नुभयो? तपाईँ अब कुनै मठ मन्दिरको दर्शन गर्दै हुनुहुन्छ, पशुपतिमा भने शिवजीको लिङ्ग, अब शिवजीको मूर्ति अर्को तपाईँ आउँदाखेरि त्यो गुरुले अर्को चेन्ज गर्ने, अर्को त्यो गर्न सक्दैन, एउटै हुन्छ। तर तपाईँले गरेको दान पुण्य तपाईँलाई हुन्छ, अर्कोले गरेको अर्कोलाई हुन्छ कि? हो, त्यसो भएर के छ त भन्दा तपाईँसँग सामग्रीहरू जोड्न सक्नुहुन्न, गुरुसँग छ, त्यो लाग्ने खर्च दिएर तपाईँले गर्ने हो। अब सामूहिक कालसर्पयोग गरे जाति, पेसा, धर्म, गोत्र के हो थाहा छैन, अनि गएर एकछिन उभियो, ग्रह शान्ति भयो भयो, त्यो तरिका होइन। त्यसो भएर सामूहिक ग्रह शान्ति गर्न लेखेको छ भने एउटी केटी ल्याएर 10जना केटालाई सामूहिक बिहा गरिदिनुहोस्, भइहाल्छ। कुरो तपाईँले त्यसरी बुझ्नुपर्छ। जस्तो एउटा कलेजमा 100जना पढे छन्, एकजना विद्यार्थी पास भयो भने अरूले इक्जामै नदिए भइगयो नि, त्यही पास भएको एकजना केटाले गरेकोले भइहाल्छ र हुँदैन। त्यसो भएको कारणले तपाईँको नाम, राशि, नक्षत्र, गोत्र, तपाईँका कुन ग्रह परेका छन्, तपाईँका त्यो ग्रहको होम जप गर्नुपर्छ, त्यो ग्रहका सामग्री बनाएर दान गर्नुपर्छ। तपाईँ गरिब हुनुहुन्छ, पैसा छैन, ल मलाई 5 रुपियाँ मात्र दिन्छु गुरु, यो सामान मलाई एकछिन दिनुहोस् त, म यो पूजा गर्छु भन्ने, पूजा गर्ने, बुझाउने, दान गरियो, दोष मेट्ने हो कि? तपाईँको शरीरमा मैल लाग्यो भने साबुनले धोयो भने मैल जान्छ नि, त्यस्तै सफा गर्ने मात्रै हो। त्यसो भएको कारणले यी सामूहिक ग्रह शान्ति गर्ने भन्ने कुरो अनि विभिन्न ठाउँमा महायज्ञ लाउने, पैसा उठाउने भन्ने कुरो के हुन् भने व्यापार हुन्। यिनलाई व्यापारमा गनिन्छ। कसरी व्यापारमा गनिन्छ भने चाहिँ जस्तो नेताले राजनीति गरेर ठेक्कापट्टा गरेर धन सम्पत्ति आर्जन गरेर कालो धन थपाइरहेको हुन्छ, त्यस्तै हो यो पनि। त्यसो भएर बिस्तारै सूर्य श्रावण सङ्क्रान्तिदेखि उत्तरबाट दक्षिणतिर सर्छन् भने पौषको महिनामा सूर्य दक्षिणबाट उत्तरतिर सर्छ र यसरी सूर्यलाई आकाशमा 6 महिना दक्षिण नारायण, 6 महिना उत्तर नारायण छन्, 60वटा शतवर्ष छन् भने ऋतुवटा 6वटा छन्। अब यी ऋतु 6वटा छन्, 2 महिनाको एउटा ऋतु बन्छ। 6वटा ऋतु छन्, वसन्त ऋतु, ग्रीष्म ऋतु र वर्षा ऋतु, शरद ऋतु, हेमन्त ऋतु र शिशिर ऋतु, यी 6वटा ऋतु छन्। यी ऋतु समयलाई पनि यसरी विभाजन गरिएको छ। तपाईँहरूको पढाइ पनि हुन्छ यो स्कुलमा, ऋतु कति प्रकारका छन् यो भइरहेको छ। त्यसो गरी मास भनेको महिना, 12 महिना छन्। 12 महिना पनि तपाईँहरूले त पढ्नै पर्छ स्कुलमा, बच्चा बच्चीले 12 महिनाका नामहरू। त्यसो भएर अब हामीले 12 महिना हुन्छन् भने कुनै वर्षको मास पर्न गयो भने त्यो पनि त्यहाँ मलमास, अधिक मास, छे मास पनि हुन्छ। त्यसो भएर तपाईँहरूको त्यो पक्ष पनि हुन्छ कि शुक्ल पक्ष, कृष्ण पक्ष, औँसी तिथि यिनीहरू बनेका हुन्छन्। र चन्द्रमाको गणना अनुसार विधिमा पनि कृष्ण पक्ष र शुक्ल पक्ष हुन्छ। चन्द्रमाको then पनि बढी हुन्छ आकाशमा। चन्द्रमाले तपाईँको तिथि शुक्ल पक्ष र कृष्ण पक्षमा तोकेको हुन्छ। त्यसपछि शुक्ल पक्ष प्रतिभादेखि पूर्णिमासम्म र औँसीसम्म, यी त्यसरी पूर्णिमाको चतुर्दशी अनि यिनी हुँदै के हुन्छ भन्दा कुनै महिना 32 को हुन्छ, त्यो तिथि घटबढ हुन्छ। त्यसो भएर तपाईँहरूको के हुन्छ, समय त यसरी विभाजन भएको छ। अनि यिनी अब आकाशमा ग्रहले के के जनाउँछन् भन्ने कुरो हो कि जस्तो सूर्य ग्रहले के गरिरहेको छ, कर्कट राशिमा बसेको छ, साउनको महिना जनाइरहेछ, भदौको महिना सिंह राशिमा जान्छ, असोजको महिना कन्या राशिमा जान्छ। जब सूर्य ग्रहले आकाशमा राशि परिवर्तन गर्छ महिना महिनामा, चन्द्रमाले 2.25 दिनमा राशि परिवर्तन गर्छ। हामीले त यथेष्ट रूपमा तपाईँहरूलाई के भन्छ भने ज्ञान दिने हो कि हामीले भन्छौँ तपाईँलाई 2.25 दिनसम्म चन्द्रमा एउटै राशिमा रहन्छ है, राशि एउटै हुन्छ 2.25 दिनसम्म जन्मिने मान्छे, तर त्यो अक्षर नक्षत्र डिग्रीहरू फरक पर्छन् है भन्छौँ हामी। त्यसो भएर अब तपाईँले बिहान हान्दाखेरि गुरु मेरो बिहान हान्दा कर्कट राशि आएन, मेरो मकर राशि हेर्छु, बेलुकाको हानिदिनुहोस् त मकर राशि आउँछ कि अरे। अब त्यो चन्द्रमाले कर्कट राशिबाट एकैचोटि दशौँ राशिमा पाँचौँ छैटौँ सातौँ आठौँ नौँ राशि नभइकन दशौँ राशिमा पुग्छ त बेलुका जन्मिँदा जन्मिँदैन, पुग्दैन कि। त्यसो भएर हामीले यसरी बुझ्नुपर्छ कि ज्योतिष शास्त्रको कुनै पनि स्कुलले स्थापना गरेन, पढ्न दिएन पहिला एक नम्बर कुरो, र पहिलाका गुरुहरूले के भन्यो भने बुझाउन सक्नु भएन दुई नम्बर कुरो, र तिन नम्बर कुरो अहिले यो ज्योतिष शास्त्रको चाहिँ विकास त भइरहेको छ, यसमा पनि विकास होइन भने व्यापार भइरहेको छ कि। त्यसो भएको कारणले मानव जीवनमा यसको अभाव हुनुपर्ने र मान्छेले नबुझ्ने कारणै त्यही। अब कतिलाई त अहिलेसम्म चिना बनाउनु पर्छ, हेराउनु पर्छ भन्ने थाहा नै छैन। छोरो जन्मेपछि पार्टी प्लेस रिजर्भ गरेको छ, करोडौँ खर्च गरेको छ, अब भोलि बिहान बर्थडे मनाउने बेला त्यही छोरै हुँदैन। कस्तो दिन दशा ग्रह नक्षत्रमा जन्मियो, मेरो छोरो जन्मियो, जन्मिन त केही छ कि छैन कि उसले बुझ्न चाहँदैन। त्यसो भएको कारणले यो पृथ्वीमा विनाशकाल विपरीत बुद्धि हुन जान्छ सबैको कलियुगमा। त्यसो भएर परापूर्व कालमा र अहिलेका समयमा आफै तपाईँहरूले मूल्याङ्कन गर्नुहोस् न, अहिले कति व्यक्तिहरूको चाहिँ बुद्धि दिमाग भ्रष्टमा गइरहेछ। किन गइरहेछ? कलियुग हो नि त। हो, भएकोलाई नभएको, नभएकोलाई भएको बनाउँछ। किन बनाउँछ? समयको माग, समयको परिस्थिति त्यस्तै हो। हित्ता हिंसा हत्या बढ्ने, काटमार बढी हुने, द्वन्द्व बढी हुने, देशमा भ्रष्टाचार मौलाउने। अब मान्छेहरूका ग्रह त्यस्तै हुन्छ नि, त्यो व्यक्तिले त्यस्तै गर्छ अनि के गर्ने हो, समय त्यस्तै आउने। त्यसो भएर यो समय नै बुझ्नुपर्छ। आफ्नो समय दिन दशा बुझिएन भने के हुन्छ भन्दा गाह्रो साह्रो हुन्छ। अहिले तपाईँसँग 100 जना अगाडि पछाडि लाएर हिँड्नुहोस्, भोलि बिहान कोही नहुने, एक्लै रोडमा माखा धवाउँदै हिँड्नुपर्ने परिस्थिति पनि आउँछ। अहिले तपाईँ चिल्ला गाडीमा घुइँकिनुहोस्, भोलि बिहान तिनै गाडी दुर्घटना चोटपटक भएर केही समस्याको विषय पनि आउँछ। तपाईँले आँखाले देख्नु भएन र यहाँभन्दा अगाडि भएका ठुला ठुला पद प्रतिष्ठामा पुगेका मान्छे जेल गएर बसे, नेल बसे, अहिले जेलमा बस्दै टाउको कनाउँदै बस्दै गरे छन्। किन होला त? उनीहरूको चिनाको कुण्डलीमा योगहरू थियो र उनीहरू बस्नुपर्ने बाध्यता भयो। तर बुझ्न चाहेनन्, सुझ्न चाहेनन्, शान्ति सोच्न गर्न चाहेनन्। ग्रह भनेको के हो, दिन भनेको के हो, दशा भनेको के हो, समय भनेको के हो, उनीहरूले के गर्न चाहेनन्, त्यसलाई वास्ता गरेनन्, बुझेनन्। तिनीहरूलाई बुझाइदिने मान्छेको पनि कमी भयो। त्यसो भएर यिनै दिन दशा ग्रह नक्षत्र हुन्छन् तपाईँहरूको चिनाको कुण्डलीमा। त्यसो भएर तपाईँहरूले बुझेर अगाडि बढ्नुपर्छ। त्यसो भएर यो समय नै बलवान हुन्छ कि जसलाई भूत वर्तमान र भविष्य भनिएको छ। मैले कुन समयमा के गर्ने हो त्यो बुझ्नै पर्छ। त्यसो भएको कारणले हामीले भन्छौँ ग्रहले रङ्ग र राजा बनाउँछ, रङ्ग पनि बनाइदिन्छ, राजा पनि बनाइदिन्छ। त्यसो भएर ग्रहले सडक र सदनमा पुर्याइदिन्छ। आज सदनमा बोलिरहनुहोस्, भोलि बिहान सडकमा गएर माखा दबाएर पलेटी कसेर बस्नुपर्छ। अहिले सडकमा कुर्लिनुहोस्, भोलि बिहान सदनमा जानुपर्छ। त्यसो भएर यी दिन दशा ग्रह नक्षत्र कर्णभेदहरूले संसार चलाइरहेका छन्। तपाईँले यसलाई बुझ्न अति नै आवश्यक छ।
त्यसो भएर बुझ्ने मान्छेको अनुभव र बुझाउने मान्छेको बुझाइ कमजोर हुनाले मात्रै बिग्रिन्छ, नत्र भने ज्योतिषशास्त्र ध्रुव सत्य कुरा नै मानिन्छ। यस्तै भन्दा दर्शन आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नुभएछ। स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दरबाट योहो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बितोस्, हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद गर्दै टाढाको यात्रा गर्दै हुनुहुन्छ भने सुवास्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस् भन्दै यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। भोलि सोही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुन्छु। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिरी यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने वाट्सएप, भाइबर, इमो, बोती, म्यासेन्जरमा कल गर्न सक्नुहुन्छ तपाईँहरूले, स्वदेश विदेश जहाँबाट पनि। जहाँ रहनुहुन्छ हाँसिरहनुहोस्, खुसी रहनुहोस्। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथले रक्षा गर्दुन् भन्ने कार्यक्रमबाट बिदा लिन्छु। नमस्कार, धन्यवाद।